यो देशमा 84को चुनावमा साँच्चै नै म स्पष्ट रूपमा भनिदिन्छु, एमाले र काङ्ग्रेस भन्ने पार्टी पत्ता साफ हुन्छन्। यिनीहरूका सबै मान्छेहरू ती सहकारीमा छन्, राजनीतिका कारिन्दाहरू त्यहाँ ठगेर खाइरहेका छन्, ती सबै जेलमा जान्छन्। रवि लामिछानेमाथि आक्रमण गरिरहँदाखेरि ती लाखौँ जनताहरूमाथि तपाईँलाई आक्रमण गर्ने कुनै पनि अधिकार छैन। यो कुरा ख्याल गर्न जरुरी छ। यो पूर्व पश्चिम राजमार्गलाई हाम्रो हाइवे भनेर यिनीहरूले भ्रम पारेर त्यो महेन्द्रले एउटा बनाइदिएको बाटो दुईटा घोडा स्पिडमा कुदो भने त्यहाँ ठोकिन्छ, के यत्राको हाइवे हुन्छ त्यो। बालेनको बारेमा किन ताली बजाइराखेको छन् भनेर ओलीजीलाई बेला बेला पिर पर्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। बालेनजीलाई किन ताली बजाउँछन् र तपाईँलाई किन गाली गरिरहेका छन्, यति मूल्याङ्कन त तपाईँले आफूले पनि गर्नुपर्छ नि त, यति त थाहा पाउनु पर्यो नि। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन, त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न, तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। 1.5 वर्षभित्रमा ल, अरू केही पनि नगर्नुहोस्, 1.5 वर्षभित्रमा र त्यो पूर्व पश्चिम राजमार्ग हाइवे त्यसलाई तपाईँ 6 लेनको बनाएर देखाइदिनुहोस्। तपाईँको 2 वर्षको कार्यकालमा तपाईँ त्यति मात्र गर्नुभयो भने जिन्दगीभरि एमालेको म झोला बोकेर हिँड्छु ल, जिन्दगीभरि। एसएलसी फेल भएको लठुवा मान्छे जो हुन्छ त्यो कि राजनीतिमा जान्छ कि सहकारीमा जान्छ। हेर्नुहोस्, पैसा कमाउन नसकेपछि यी राजनीतिज्ञ जहाँ घुस्छन् त्यो बर्बाद भयो, तपाईँले बुझे हुन्छ। अदालतमा घुसे यिनीहरू, अदालतले न्याय किनबेच गर्न थाल्यो। प्रहरीमा घुसे प्रहरीले अनुसन्धान गर्दैन, यिनका आफ्ना मान्छे, तेरो मान्छे, मेरो मान्छे भन्ने हुन्छ। शिक्षा क्षेत्र ध्वस्त पारे यिनीहरू घुसेको कारणले पारेको हो। सहकारी पनि यिनीहरू घुसेर बर्बाद भएको छ। हेर्नुहोस्, ती अपराधी नियमनकारीका अपराधीहरूलाई यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। यी यिनीहरूभन्दा गम्भीर अपराधी हुन्। यी जो ठगहरू छन्, स्वास्नी अगाडि लागेर ठग्ने, निष्ठाको राजनीति गर्छु भनेर गफ लडाउने, म एकदम नैतिकवान छु भनेर गफ लडाउने, अनि स्वास्नी अगाडि राखेर ठग्ने, सहकारी ठग्ने धनराजहरू, ऋषिकेशहरू, यी सबै यिनी ठुला ठुला पार्टीका हुन् नि त। यिनीहरूलाई दरो गरी कारवाही गर्न सक्ने संयन्त्र बनाउनुपर्छ। र अहिले धेरै कुरा पनि पर्दैन। केपी ओलीज्यूलाई साँच्ची नै अमर बन्ने इच्छा छ भने उहाँले यो सहकारी ठगहरू उहाँकै पार्टीका जो जो छन् तिनीहरूलाई पनि कारवाही गर्ने र त्यो पोजिसन बनाउनुहोस्। देशभरिका सहकारी ठगहरूलाई कारवाही गर्नुहोस्। जनताको पैसा जुन बनिबुतो गरेर साह्रै दुःखले कमाएको हुन्छ, पैसा कमाउन साह्रै गाह्रो हुन्छ क्या हजुर। तपाईँसँग अहिले मैले 1000 रुपियाँ मागेँ भने तपाईँले मलाई मरिगए 1000 रुपियाँ दिनुहुन्न। एउटा कुरा, तपाईँको निर्माता यो देशको जनता हो क्या। तपाईँ चप्पल पड्काउँदै गाउँबाट आउनु भएको थियो। तपाईँ हरेक नेताहरू आफ्नो पछाडि फर्किनुहोस् एकचोटि। यो देशमा अहिले सत्तामा बसिराख्नु भएको तपाईँ जति पनि नेता हुनुहुन्छ एकचोटि पछाडि फर्केर हेर्नुहोस्। तपाईँ चप्पल पड्काउँदै गाउँबाट काठमाडौँ आउनु भएको थियो। तपाईँ चप्पल पड्काउँदै आएको हो एउटा निर्दोष नेतालाई यो देशका जनताले सत्ता दिए। तपाईँलाई आलिसान महल दिएका छन्, आलिसान गाडी दिएका छन्, तपाईँ करोडौँको गाडीमा चढेर हिँड्नुहुन्छ। तपाईँ यत्रो धेरै सुरक्षा दिएको छ, तपाईँलाई सिंहदरबारमा सत्ता दिएको छ भने एकचोटि विचार गर्नुहोस्। तपाईँ जस्तो नेताले तपाईँलाई बनाउन सक्छ भने नेताले तपाईँलाई, जनताले तपाईँलाई बनाउन सक्छ भने जनताले तपाईँलाई भोलि लतारेर सडकमा ल्याउन पनि सक्छ। जनता निर्माता हो भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। जनता निर्माता हो, निर्माताभन्दा निर्मित चिज कहिल्यै पनि ठुलो र भव्य हुन सक्दैन। तपाईँ माननीय, तपाईँ त्यो सदनमा होला, तपाईँलाई भन्दा भनिएको होला, तपाईँ जनताको अगाडि केही पनि माननीय होइन। जनता माननीय हो, के को तपाईँ माननीय हुन्छ?
सहकारी प्रकरणको विषय मिडियाको यति ठुलो नजरमा किन पनि छ भने काङ्ग्रेसका महामन्त्री गगन थापा र राजसभाका सभापति रवि लामिछाने उहाँहरू दुईजना बिचको द्वन्द्व, राजनीति कसले छोड्ने भन्ने विषय त्यो कारणले पनि चर्चाको शिखरमा छ। अब तपाईँको दृष्टिकोणमा राजनीति कसले छोड्नुपर्छ कि दुईटैले राजनीति नछोडेर हामी दुईटैले गल्ती गरेका छौँ, यो विषय चर्चाको शिखरमा पुर्याउने कारक पनि हामी नै हौँ भनेर स्वीकारेर अगाडि बढ्ने हो कि के हो खासमा? उहाँहरू दुईजनालाई सुझाव दिनुहोस् त।
यो सहकारीको विषय पहिलो कुरा यो प्रभावशाली रूपमा उठ्नुको कारण, मुख्य कारण भनेको रवि हो। हेर्नुहोस्, यो सहकारी प्रयोग गरेर रविलाई सिद्ध्याउन सकिन्छ कि भनेर यी सबै ठुला पार्टीहरूले खेल गरेका हुन्। त्यो बेला चाहिँ काङ्ग्रेसले हो मुख्यतया सिद्ध्याउन सकिन्छ कि यसलाई त्यो सहकारीको कुरा निकाल्ने, त्यसबाट नैतिकताको आधारमा गृहमन्त्रीबाट राजीनामा माग्ने, यो खेलमा त्यो बेला लागेको थियो। गगन थापाज्यूहरू अथवा काङ्ग्रेस त्यो बेला लागेको, यो खेलमा लागेको। त्यसकारण यो सहकारीको यति यति विद्रूप रूपमा आउनु, अहिले ठुला ठुला तपाईँ हेर्नुहोस् पत्रिकामा कान्तिपुरका भँगेरे टाउके अक्षरमा रविको बारेमा लेखिन्छ, तर उपसभापति काङ्ग्रेसको कम त होइन नि त। उपसभापति भनेको खुद देख्नु भएको छ तपाईँले, सानो यत्रो न्युज आइराखेको हुन्छ। तपाईँ उपसभापति धनराज गुरुङको तपाईँ हेर्नुहुन्छ भने यता यत्रो लेखा समितिमा भएको ऋषिकेश पोखरेल भनेको सानोतिनो पद त होइन नि त। त्यो लेखा समिति भनेर त्यत्रो पदमा भएको मान्छेको अहिलेसम्म राम्रो भँगेरे टाउको अक्षरै हामीले देख्न पाएको छैन।
भनेपछि यो सुनियोजित रूपमा रविलाई खेद्नको लागि मात्र गरिएको थियो। रविको राजनीति ध्वस्त पार्न यसबाट चाहिँ सकिन्छ कि केहीबाट सकिँदैन, यो यसरी नै अगाडि बढिरह्यो भने त अझ गाह्रो हुने भयो हामीलाई, 84मा पनि गाह्रो हुन्छ भन्ने लागेर चाहिँ यो खेदिएको थियो। तर त्यो उत्पादक भएन। अहिले आएर अब यिनीहरूलाई के चाहिँ भयो भने तिमीहरूको अनि हामी जस्तै हो भन्नलाई पनि क्या सबै काङ्ग्रेस र एमाले सहकारीमा लागेर ठगिरहेका धेरै, सबै भनेर फेरि सबै नभनौँ, लागिरहेको, अब तँ जस्तै त हो नि रासोपा पनि भनेर अब रासोपाका कार्यकर्ताहरू बाटोमा कतै हिँड्दाखेरि तेरो सभापति पनि त सहकारी ठग हो नि भन्न खोजेको थियो यिनीहरूले, तर त्यो भएन। त्यस कारण यो द्वन्द्व यिनीहरूले राजनीति कसले छोड्नुपर्छ भन्ने भन्दा पनि यिनीहरू भरसक रविलाई फसाउन सक्ने हो, फसाउन खोज्ने नै हो, सकेनन् भने पनि प्रयोग चाहिँ गर्छन्। अब यहीबाट पनि प्रयोग गर्छन् र अब प्रयोग गर्ने कसले प्रयोग गर्ने भनेको जस्तो चाहिँ त्यो हुन्छ। तर गगन थापाले त किन राजनीति छोड्छन् र? त्यति बोलेकै आधारमा गगन थापाले भोलि अब अर्को बोल्छन् नि उनले त, सिआइबीले जाँचबुझ गरोस् न, यसले पो ठिक गरेन त, उसैका मान्छे थिए, सिआइबीले जाँच गरेपछि हेरौँ न ठगेको हो कि होइन निस्किन्छ भनिदिन्छन्। के जान्छ उनको, उनलाई त भोट जित्नु छ, चुनाव जित्नु छ, राजनीति गर्नु छ नि त। यो त राजनीति गराएको हो नि त, यो सहकारीको समस्या सुल्झाउन खोज्या होइन नि त। यो प्रतिवेदन बुझाएको जुन यो संसदीय समिति बनाएको, तपाईँलाई लाग्ला तपाईँ यो त समस्या सुल्झाएको होला भन्ने लाग्ला, होइन। समस्या सुल्झाउनु, सहकारीभित्रको समस्या सुल्झाउनु होइन क्या, राजनीति खेल्नको लागि चाहिँ यो समिति बनाएको थियो र यिनीहरू खेलिरहेका छन्, यो खेल्छन् अलिक समय
जस्तो सहकारीबाट पैसा ल्याउनको लागि चाहिँ रवि आफैले निवेदन लेखेको प्रमाण छ भन्नुभएको थियो नि गगन थापाले त।
हो।
अब भेटिएन त्यो चाहिँ नैतिक दबाब त पर्ला नि गगन थापा।
अर्कै रवि लामिछाने रहेछ भन्छन् नि त। अब मैले भेटेको चाहिँ अर्कै रवि लामिछाने रहेछ, यो चाहिँ होइन रहेछ, यो नुवा यो यताको के अरे कताको हुन् रवि लामिछाने, नगरकोटतिरका रवि लामिछाने होइन, उतै चितवनकै कोही अर्को रवि लामिछाने रहेछ भन्दा हुन्। यिनलाई के छ भने यिनको नैतिकता छ भने, यिनीहरूमा राजनीतिमा नैतिकता भएको भए काङ्ग्रेसको उपसभापति स्वास्नी लाएर पैसा चोर्थ्यो भने एकचोटि हामी त्यही सामान्य रूपमा सोचौँ न, ऋषिकेशले लेखा समितिको त्यत्रो मान्छे स्वास्नीलाई प्रयोग गरेर पैसा ठगिराखेको हुन्छ भने ती मान्छेहरू। त्यसकारण नैतिकता राजनीतिमा तपाईँले नभएको कारणले नै यो देश चाहिँ बर्बाद भएको हो नि त। त्यसकारण अब गगन थापामा तपाईँले नैतिकता खोज्नुहुन्छ, बाख्रा चोरको अभियान उनलाई अभियोग लागिरहेछ, अब त्यो पनि त खोज्नुपर्ने होला भोलि फेरि अभियोग लागेको छ, मलाई बाख्रा देख्दै मलाई बाख्रा करायो भने पनि मलाई कुनै के हुन्छ भनेर डराउँछु म भनिरहेको छन्, उनलाई त्यो फोबिया भइसकेको छ। यो गणतन्त्रमा बालेनको फोटो लाउँदा पनि मान्छे गएनन्, बालेनको फोटो लाउँदा पनि लगेर थुन्दो रहेछ, बोल्नु पनि पर्दो रहेछ। एउटा फोटो मात्रै देखाउँदा पनि जेलमा पर्ने अवस्था रहेछ भनेपछि यहाँ पनि गम्भीर रहेछ। अहिले गणतन्त्र पनि त्यति धेरै गणतन्त्र भइसकेको रहेछ, लोकतन्त्र त्यति वास्तवमै लोकतन्त्र आफै लोकतन्त्र भइसकेको रहेनछ कि क्या हो भन्ने शङ्का चाहिँ यहाँबाट पनि उत्पन्न हुन्छ। बालेनदेखि किन यति डराएको होला? बालेनसँग त डराउँदै डराउँदै अब त बालेनको फोटोसँग डराउन थालेछन्। यो चाहिँ मलाई अचम्म लाग्यो कि अब हट्के रवि नै हुनुहुन्छ अहिले। रविजी आइसकेपछि नेपालमा रविदेखि बाहेक अर्को हट्के के हुन सकिरहेको छैन। पहिला योभन्दा अगाडि राष्ट्रियताको कुरो आउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली अलिक हड्केको हुनुहुन्थ्यो, जहाँसुकै उहाँको कुरा हुन्थ्यो। अहिले रविजीको कुरा एकदमसँग आउँछ र रविजीका धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरूले बजार तताउने गरेको छ। ती नकारात्मक कुराहरू कहिले को मरेकोदेखि लिएर आत्महत्या गरेकोदेखि लिएर श्रीमतीसँग डिभोर्स भएकादेखि लिएर हुँदै हुँदै अब सहकारी ठगीसम्मका कुराहरू पनि आइरहेका छन्। अहिले उहाँका सांसदको पुरै सांसदहरूको काम उहाँ एकदम इमान्दार मान्छे हो भनेर बताउनेमा उहाँको जागिर खाएको जस्तो पनि भइरहेको छ। तर वास्तविकता रविजी वास्तवमा सहकारी ठगी हो कि होइन भन्ने कुरा प्रमुख कुरा हो। वास्तवमा सरसर्ती हेर्दा पनि यही जुन संसदीय छानबिन समितिको कुरा गर्ने हो भने पनि यो समितिले उहाँलाई अपराधी ठगी चाहिँ भनेको गर्ने मान्छे हो भनेको छैन। अभियुक्तसम्म जस्तो कि भोलिका दिनमा त्यो पैसा आएको पैसा कसरी प्रयोग गरौँ भन्ने कुरा छ, त्यो पनि कुनै प्राइभेट कम्पनीमा गइसकेपछिको कुरा छ। अब कम्पनी ऐन अनुसार प्राइभेट कम्पनीका पैसा पनि जथाभावी खर्च गर्न पाइँदैन। अघि यहाँ बिडारी सरले के कुरा भनिराख्नु भएको थियो भने उसको कम्पनीको पैसा उसले जुत्ता किनोस् कि ससलाई साडी किनोस् कि के मतलब भनिराख्नु भएको थियो, त्यस्तो हुँदैन। कम्पनी पनि नियमअनुसार नेपालमा अनुगमन नभएर मात्र हो, नत्र नेपालमा धेरै कम्पनीहरू प्राइभेट कम्पनीहरू, तपाईँले पनि अहिले आफ्नो युट्युब च्यानलहरू एउटा .कमबाट केहीबाट चलाइराख्नु भयो होला, भोलि नियमनकारी निकाय ठिक ढङ्गले आयो भने तपाईँले पनि त्यहाँको हिसाब किताब ठिक ढङ्गले राख्नु भएको छ कि छैन त्यो कुरा हेरिन्छ र तपाईँलाई सजाय हुनसक्छ। डोनाल्ड ट्रम्प एउटा केस त्यसैमा परेका हुन्, कम्पनी त उनको आफ्नै थियो। त्यसकारणले के हुन्छ भने नियम नभएको कारणले, नियम नभइसकेपछि, नियमलाई फलो नगरेपछि र नियमनकारी निकायले त्यसलाई नहेरिदिएपछि यी सबै वितण्डाहरू हुने हुन्।
अब सहकारीको अब हामी कस्तो ठाउँमा छौँ भने दुईटा ठुला सुपर पावरहरू, यता चाइना छ यता इन्डिया छ, ठुला ठुला सुपर पावरहरू एकदम विकास गरिरहेका छन्, आर्थिक रूपमा पनि फड्को मारिरहेका छन्, तर तिनको बाछिटाले पनि हामीलाई छुँदैन। हाम्रा अलिकति केही कतै देखिने खालको केही छ नि त, यसो भनौँ आशा लाग्दो केही देखिन्छ कि भनेर चौतर्फी नेपाल घुमो, कहीँ पनि छैन, कहीँ देखिँदैन, आशाका किरणहरू नै देखिँदैन। अनि फेरि ठुला पार्टीका नेताहरू चाहिँ आशा नै नदेख्ने, केही नभएको जस्तो नदेख्ने, अराजकतावादी भनेर हामीलाई गाली गरिदिनुहुन्छ। फेरि समस्या यहाँ आउँछ। उहाँहरू ठुला ठुला कुरा गर्नुहुन्छ, त्यो कुखुरोले हुन्छ नि अन्डा पार्ने बेला क्वाँ क्वाँ गरेर अन्डा पार्छ, पछि अन्डा चाहिँ बतासे निस्किन्छ, चल्लै निस्किँदैन। यो देशको सबै नेताहरूको यही भइराखेको छ। हेर्नुहोस्, उहाँहरू चल्ला निकाल्ने खालको अन्डा निकाल्नुहुन्न, खालि बतासे अन्डा पार्नुहुन्छ र उहाँका कुराहरू हवाई, सबै हवाई कुराहरू छन्। यो एउटा कुरा छ। म सानोमा गुचा खेल्ने उमेरको थिएँ। गुचा खेल्ने उमेर हुँदाखेरि पूर्व झापामा त्यहाँ हुलाकी मार्ग आउँछ भन्थे, हुलाकी मार्ग आउँछ भन्थे, अनि हामी हेर्न जान्थ्यौँ यो यहाँबाट हुलाकी मार्ग बन्दैछ भनेर यो। अनि विराटनगर जाँदाखेरि यहाँबाट चाहिँ अब 45 मिनटमा विराटनगर पुगिने चाहिँ यताबाट घुमेर दमक हुँदै विराटनगर जानुपर्ने, धेरै टाढा हेर्नुहोस्, 6 घन्टा 7 घन्टा लाग्थ्यो। हामी अलिक दक्षिणतिर थियौँ। हुलाकी मार्ग बन्छ बन्छ भने अहिले मेरा दारी जुङ्गा फुलिसके, हुलाकी मार्ग बन्दैन, अहिले पनि त्यही ताल छ। हेर्नुहोस्, अहिले पनि केपी ओली जानुभयो भने, झापातिर जानुभयो भने यो हुलाकी मार्ग भन्नुहुन्छ। उहाँ पहिलोचोटि 47मा चुनावमा जितेर आउँदा पनि त्यही हुलाकी मार्ग भन्नुहुन्थ्यो र त्यहाँका नाराहरू पहिलाका प्रधानमन्त्रीहरू पनि त्यही हुलाकी मार्ग भन्थे। भनेपछि यो देशको विकासको गति तपाईँले भन्नु यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यसकारण म केपी ओलीजीले 2 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले के कायापलट गर्नुहुन्छ म भन्दिनँ। उहाँले रेल ल्याउनुहुन्छ कि ल्याउनुहुन्न म त्यो त्यतापट्टि जान चाहन्न। उहाँले पानी जहाज कुदाउनुहुन्छ कि कुदाउनुहुन्न त्यो पनि म जान चाहन्न। उहाँले पाइपलाइनबाट हरेक घर घरमा ग्यास पुर्याउनुहुन्छ कि पुर्याउन्न त्यो म त्यता जान चाहन्न। उहाँले पुर्याउनु भयो भने म रोक्दिनँ है, फेरि उहाँले पानी जहाज कुदाउनु भयो भने पनि म रोक्दिनँ। तर म उहाँलाई के मात्रै भन्छु भने त्यो बालनले अस्ति बोर्ड टाँसेको यो रिङ रोड मात्रै बनाउनुहोस् तपाईँ 1.5 वर्षभित्रमा, ल अरू केही पनि नगर्नुहोस् 1.5 वर्षभित्रमा। र त्यो पूर्व पश्चिम राजमार्ग हाइवे त्यसलाई तपाईँ 6 लेनको बनाएर देखाइदिनुहोस्। तपाईँको 2 वर्षको कार्यकालमा तपाईँ त्यति मात्र गर्नुभयो भने जिन्दगीभरि एमालेको म झोला बोकेर हिँड्छु ल, जिन्दगीभरि। अहिले त्यो पूर्व पश्चिम राजमार्ग त्यो महेन्द्रले बनाएको हामी हाइवे भन्छौँ। म उता अमेरिकातिर घुम्न गएको, हाइवेमा आउँदैछ, हाइवे आएपछि एउटा साथी आएको थियो अमेरिका घुम्न जाँदाखेरि, पछि साथी बनेको थियो, यहाँ आएको थियो। त्यो साथी यहाँ आयो, हाइवे आउँछ, हाइवे आएपछि त हामी अलिक छिटो पुग्छौँ भनेर यो पोखराको बाटो लगेको। अनि तेरो हाइवे चाहिँ कतिखेर आउँछ भन्दैछ क्या ऊ बाटोमा, हाइवे कतिखेर आउँछ, हाइवे कतिखेर आउँछ भन्छ। पोखरा पुगियो दिनभरि लाएर, हाइवे यही हो त भनेर मैले हाइवे देखेँ, हाँसेर झन्डै मरो विदेशी। यस्तो त हाम्रो कृषि बाटो हुन्छ भन्छ, खेतमा जाने बाटो हुन्छ यस्तो हाम्रो भन्छ उसले, जसलाई हामी हाइवे भनेका छौँ। यो पूर्व पश्चिम राजमार्गलाई हाम्रो हाइवे भनेर यिनीहरूले भ्रम पारेर त्यो महेन्द्रले एउटा बनाइदिएको बाटो, दुईटा घोडा स्पिडमा कुदो भने त्यहाँ ठोकिन्छ, के यत्राको हाइवे हुन्छ त्यो। त्यसकारण हामीलाई भ्रममा पारेका छन् यिनीहरूले, भ्रममा पारेर ठगिरहेका छन्। एउटा कुरा यो बुझ्न जरुरी छ। र कन्निङ मान्छेहरू, अघि बिडारीजीले पनि भन्दै हुन्थ्यो, कन्निङ कुरोको कुरा गर्दै हुन्थ्यो, कुरोभन्दा कोइली एकदम कन्निङ हुन्छ है। फेरि अर्काकोमा अन्डा पार्छ, बच्चा पनि अर्कालाई हुर्काउन लाउँछ त्यो, तर कन्निङ चाहिँ त्यो कागको नाम आउँछ। यो राजनीतिज्ञहरू जहाँ पनि, अब सहकारीको विषयमा छौँ हामी, सहकारीको विषयमा भएकोले तपाईँको यो राजनीति जहाँ घुस्छ, पहिलो कुरा त के बुझ्न जरुरी छ भने असफल भएको मान्छे, जिन्दगीभरि असफल भएको, पढ्न नसकेको, सम्भवतः एसएलसी फेल भएको लठुवा मान्छे जो हुन्छ त्यो कि राजनीतिमा जान्छ कि सहकारीमा जान्छ। हेर्नुहोस्, पैसा कमाउन नसकेपछि सहकारीमा गयो अनि मान्छेको आफ्ना नातागोता पारो, दुई चारवटा नागरिकता भेला पारो ओरो, यताउता 25वटा नागरिकता भएपछि खोल्न पाइहालिन्छ। अनि तीबाट बिस्तारै तिनका नातेदार, तिनका नातेदारको पैसा भेला पार्दा पार्दै तिनलाई ब्याज दिन्छु भनेर पुरा देश ठगिसकेका हुन्छ। अनि नियमनकारी निकायहरू त्यस्तै छन्। हेर्नुहोस्, यो मैले बारम्बार भनेको छु। त्यसकारण मैले चाहिँ के भनेको छु भने यो सहकारी ठग्ने, अहिले तपाईँ एकचोटि विचार गर्नुहोस्, यो 29वटा सहकारीले झन्डै 1 खरब रुपियाँ ठगिसकेका छन्, 29 50वटा जति पुग्छ। यो 1 खरबले त तपाईँको 600 मेगावाटको हाइड्रो पावर बन्ने रहेछ क्या एउटा, यिनीहरूले ठगेका पैसाले, जनताका पैसाले। जनतालाई यो हाइड्रो पावर बनाउने भनेर सबैलाई पैसा मागेर त्यो 1 खरब रुपियाँ उठाएर त्यो 1 खरबले 600 मेगावाटको हाइड्रो पावर बनाइदिएको भए ती जम्मै जनता जसले पैसा लगानी गरेर ती जम्मै धनी हुन्थे। हेर्नुहोस्, भनेपछि यिनीहरूले ब्रह्मलुट गरेर त्यो पैसा पनि डुबो बिचरा सहकारीमा राखेर, अब सहकारीमा राखेर फेरि सहकारीलाई नि गाली गरेर सहकारी नि डुबाउनु पनि भएको छैन। तेस्रो पिलर बनाएको छ यसलाई। अब तेस्रो पिलरमा धमिरा लगाइदिएको छ राजनीतिज्ञले। राजनीतिज्ञ जहाँ घुस्छन् यो देश बर्बाद पारेको यिनीहरूले नै छ। यी राजनीतिज्ञ जहाँ घुस्छन् त्यो बर्बाद भयो, तपाईँले बुझे हुन्छ। अदालतमा घुसे यिनीहरू, अदालतले न्याय किनबेच गर्न थाल्यो। प्रहरीमा घुसे प्रहरीले अनुसन्धान गर्दैन, यिनका आफ्ना मान्छे, तेरो मान्छे, मेरो मान्छे भन्ने हुन्छ। शिक्षा क्षेत्र ध्वस्त पारे यिनीहरू घुसेको कारणले पारेको हो। सहकारी पनि यिनीहरू घुसेर बर्बाद भएको छ। हेर्नुहोस्, 5वटा सहकारीमा एउटा मान्छे सञ्चालक भएको छ। त्यो नियमनकारी निकाय के हेरेर बसेको छ? त्यसकारण नियमनकारी निकायहरू मैले के भन्ने गरेको हो भने यी सहकारी ठगलाई तपाईँ सर्वस्व हरण गर्नुहुन्छ भने त्यो नियमनकारी निकायमा बसेका जसले 5वटा सहकारीको सञ्चालक भएर काम गर्दासम्म कुनै कारवाही चलाएनन् त्यस्तोलाई ती अपराधी नियमनकारीका अपराधीहरूलाई यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ। यी यिनीहरूभन्दा गम्भीर अपराधी हुन्। यो जनताको पैसा ठग्ने लुट्नेमा यिनीहरूको हात छ। यी सरकारी यो गृह यो सरकारको सहकारी मन्त्रालयदेखिका यी बोर्ड के के छन्, यी सबै यी जति छन् यो देशभरि छन्, यिनीहरूलाई पहिला यिनीहरूका सम्पत्ति, यिनीहरूको पहिचान, यिनीहरूलाई पहिचान हुनु पर्यो र यिनीहरूको सम्पत्ति के छ, यिनीहरूको सम्पत्ति सबै जाँचबुझ गर्नुपर्छ। अनि तपाईँ दुधको दुध पानीको पानी निकाल्ने हो भने, नभए यी अपराधीहरूले ब्रह्मलुट, देश ब्रह्मलुट पारिरहेका छन् र गरिरहन्छन्। यो अझै चल्छ। अझ अहिले नै तपाईँलाई के लाग्ला भने अब अघि परितोष सरले भन्नुभयो, गम्भीर रूपमा भन्नुभयो उहाँले, अब यो केही विधेयक नियमहरू आउँदैछन्, त्यो आइसकेपछि ठिक हुँदैन सर, हुँदैन। तपाईँ 74 त यिनीहरूले 74को सहकारी ऐन 2074 त बनाएकै हो नि त, त्यसैलाई पनि ठिक ढङ्गले परिपालन गरेको भए अहिले यो अवस्था आउँदै आउँदैन थियो, यो हुने नै थिएन। त्यस कारणले गर्दाखेरि जतिसुकै विधेयक बनाउनुहोस्, जतिसुकै कानुन बनाउनुहोस्, कानुन बनाएकै कुरा गर्ने हो भने अब संविधान दिवस भोलि पनि छ, भोलि संविधान दिवस छ, अब कानुनकै कुरा गर्ने हो भने तपाईँ एकचोटि हेर्नुहोस् कसरी ठग्छन् क्या यिनीहरूले। त्यस कारण मैले के भन्ने गरेको छु भने हामीले पार्टीलाई, म पनि सचेत नेपाली पार्टीको अध्यक्ष, अब मैले के लेख्नुपर्छ भने सचेत नेपाली पार्टी ठग, पछाडि ठग पनि जोड्ने, अनि एमाले ठग, नेपाली काङ्ग्रेस ठग भनेर यी सबैले पछाडि ठग भन्ने एउटा शब्द पनि झुन्ड्यायो हुन्छ क्या। किन झुन्ड्यायो हुन्छ भने हामी अस्ति के भनेर घोषणापत्रमा के लेख्यौँ, संविधान हेऱ्यौँ, संविधान हेरेर हामीलाई संविधानमा के लेखिदिएको छ यिनीहरूले, मौलिक हकै भनेको छ, स्वास्थ्य फ्री, शिक्षा फ्री भनेको छ नि त यिनीहरूले। अनि हामी सबै पार्टीहरूले घोषणापत्रमा त्यो लेख्यौँ, सबैले लेखे, एमाले पनि लेखे, काङ्ग्रेसले पनि लेखे, स्वास्थ्य फ्री गर्ने भनेर, शिक्षा फ्री गर्ने भनेर लेखे। यत्रो घाँटी फुलाइ फुलाइकन भाषण गर्दै हिँड्यो, स्वास्थ्य फ्री, शिक्षा फ्री सबै भनेर। अब तपाईँ अहिले स्वास्थ्य फ्री, अब स्वास्थ्य तपाईँ परीक्षण गर्न जानुहोस् त, एउटा वीर हस्पिटल छ यिनीहरूले बनाएको जम्मा, त्यो पनि यिनीहरूले त कहाँ बनाउँथ्यो, वीर शमशेरले बनाएको कहिलेको हस्पिटल त्यो एउटा छ। त्यो एउटामा तपाईँ उपचार गर्न जानुहोस्, तपाईँ 7 दिनभित्रमा मर्नेछ, अपरेसन गरेन भने उसले 7 वर्ष पछाडि तपाईँको पालो आउँछ, अब तपाईँ बाँचो। अनि फेरि के भन्छ भने अब बाहिर कुनै जाउँ न त, विदेशमा जाउँ अथवा यहाँको हस्पिटलमा गएर म चेक गर्छु नि त, पैसा दिएन त भनेर स्वास्थ्य फ्री भनेको नि त यसले, दिएन त भन्दाखेरि होइन संविधानमा लेखेको छ तपाईँले यहाँ गर्नुपर्छ भन्छ। भनेपछि ठग हो कि होइन? सबै पार्टी ठग हुन्, यो राजनीति गर्ने सबै ठग हुन्। हेर्नुहोस्, यी सबैले जनता ठगिरहेको छन्। त्यसकारण यी ठगका पछाडि लाग्यो भने हामी बाँच्न सक्दैनौँ, भोकै मर्छौँ। मैले बारम्बार भनेको छु, हामी भोकै मर्छौँ, हामीलाई मार्ने षड्यन्त्र यिनीहरू गरिरहेको छन्। त्यसकारणले गर्दाखेरि अब त्यो वीर हस्पिटल एकपटक विचार गर्नुहोस् तपाईँ, त्यो वीर हस्पिटल अहिलेका राजधानीमा कतिवटा चाहिन्थ्यो होला त्यस्ता? यत्रो जनसङ्ख्या छ, यो घनत्व जनघनत्व यो हेर्दाखेरि यहाँ 10वटा कम्तीमा पनि वीर हस्पिटल जस्ता हस्पिटलहरू चाहिन्छन्। हरेक प्रदेशमा 2टा चाहिने अवस्था छ र टिचिङ कलेजहरू हामीले त्यही अनुसारले बनाएर यो क्षेत्र गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन नि त। यिनीहरू भन्छन् कि अब संस्कृति विश्वविद्यालय बनाउने भन्छन्, संस्कृति कहीँ पढाउँदैन, संस्कृति चाहिँ कहीँ पढाउँदैन, विश्वविद्यालय संस्कृतको बनाउने भन्छ। संस्कृतको विश्वविद्यालय किन बनाउँछ यसले, किन यो दस्तोक विश्वविद्यालय बनाउँछ भने यिनीहरूका मान्छेहरूलाई त्यहाँ उपकुलपति बनाउनुपर्छ। यिनीहरूलाई मान्छेहरूलाई जागिर खुवाउने कामभन्दा बढ्ता यिनीहरू केही पनि गरेका छैनन् आफ्ना कारिन्दाहरूलाई जागिर खुवाउने भन्दा। त्यसकारण यो सहकारीको यो जुन भनिएको छ, सरले भन्नुभएको छ, यो हुनेवाला छैन। अरबौँ खर्च गरेर बनाएको हो नि त, त्यही संविधान हो, हामीले देखेको छौँ त्यो संविधान ठिक ढङ्गले पार। अब यो संविधानबाट न सहकारीको कुनै समस्या समाधान हुन्छ, न यो देशको भ्रष्टाचार निर्मूल हुन्छ। यो भ्रष्टाचारलाई संस्थागत गर्ने नै यो संविधान छ, संविधानले नै भ्रष्टाचार बचाएको छ। यो मैले बारम्बार भन्ने गरेको छु। तपाईँ संविधानमै लेखेको छ तपाईँको अख्तियारले कहाँ कहाँ तपाईँ अनुगमन गर्न पाउँछ।
कहीँ पनि पाउँदैन अनुगमन गर्न। यिनीहरूको मन्त्री परिषदले गरेको निर्णय पाउँदैन, राष्ट्रपति कार्यालय जान पाउँदैन, प्रधानमन्त्री कार्यालय जान पाउँदैन, मन्त्री परिषद मन्त्रीको उसमा जान पाउँदैन, कुनै आयोगमा जान पाउँदैन, कुनै नियोगमा जान पाउँदैन, सेनामा जान पाउँदैन, प्रहरीमा जान पाउँदैन, अख्तियार कहीँ पनि जान पाउँदैन। के को भ्रष्टाचार निर्मूल हुन्छ? कहाँबाट भ्रष्टाचार? पालिकाले गरेको, पालिकाले नगरपालिका र वडाका उसले गरेको नीतिगत निर्णयमा सम्म छिर्न पाउँदैन भने तपाईँले कसरी यसले भ्रष्टाचार गर्न सक्छ, भ्रष्टाचार निर्मूल गर्न सक्छ? यसले सक्दैन। त्यसकारणले गर्दाखेरि यो अहिलेको व्यवस्थाबाट, अहिलेको सिस्टमबाट, यो संविधानबाट, यो संविधानले त हामीलाई भान्ने, बिगार्ने, हामीलाई लडाउने भन्दा केही पनि काम गर्दैन। यसले विभाजित गर्छ हामी जनताहरूलाई। यसले रङ्गभेद, दलित त दलित, त बाहुन, त ऊ भनेर पनि यही संविधानले भन्छ। गरिब हामीलाई गरिब गरिब बनाउँदै जाने पनि यही संविधान हुन्छ। र यो संविधानमा परिवर्तन गर्न सक्ने एउटा शक्ति निर्माण नभइकन त्यो सम्भव छैन। अब कुरा आउँछ यहाँ सहकारीको नै विषयमा प्रवेश गर्नुपर्ने भएकोले सहकारी ठगहरू चलायमान छन्। हेर्नुहोस्, राजनीतिमा अहिले अघि एउटा कुरा बिडारीजीले भन्नुभएको कुरालाई म त्यहाँ थप्न चाहन्छु। साँच्ची नै एउटा शक्तिशाली आयोग गठन गरौँ। त्यो आयोग पनि यस्ता यो सूर्य थापाको जस्तो यो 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 जोकरवाला आयोग होइन, यस्तो यो छानबिन समिति होइन। यस्तो छानबिन समितिबाट केही पनि पार लाग्दैन। यो थन्क्याएर राख्ने होइन, त्यो प्रतिवेदन सार्वजनिक पनि गर्दैन। यही पत्रिकाले अलिअलि टापन टिपन के के गरे, त्यो यिनीहरूको केही पनि हुनेवाला छैन। र हामीले सर्वोच्च अदालतको बहालवाला न्यायाधीशलाई राखेर एउटा शक्तिशाली आयोग बनाऊँ, शक्तिशाली आयोग बनाऊँ। देशमा 32 देखि 35 हजार सहकारी होलान्, ती सबैलाई छानबिन गर्न सक्ने त्यो शक्ति, त्यसलाई कारबाहीको दायरामा पनि ल्याउन सक्ने बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायौँ भने त्यो छानबिन समितिलाई एक वर्षको टाइम पनि दियौँ, अलिकति टाइम पनि दियौँ र त्यसलाई काम गर्ने राम्रो अवसर पनि हामीले सिर्जना गरिदियौँ भने यो देशमा 84 को चुनावमा साँच्चै नै म स्पष्ट रूपमा भनिदिन्छु, एमाले र काङ्ग्रेस भन्ने पार्टी पत्ता साफ हुन्छन्। यिनीहरूका सबै मान्छेहरू ती सहकारीमा छन्, राजनीतिका कारिन्दाहरू त्यहाँ ठगेर खाइरहेका छन्, ती सबै जेलमा जान्छन्, ती सबै जेलमा जान्छन्। र अहिले नयाँ आएकाहरू पनि सिक्दैछन्, पैसा त यहाँ रहेछ भनेर नयाँ पार्टीकाहरू ठगहरू पनि अनेक तरिकाले आइराखेको छ नि त। त्यसकारणले अहिलेको समस्याको समाधान भनेको चाहिँ कुनै कानुन बनाएर, कुनै विधेयक बनाएर, नियम बनाएर होइन, त्यो त्यसको अभाव होइन यहाँ, त्यो पनि होला। परितोषजीले भन्नुभएको त्यसमा पनि केही कुरा कठोरताका साथ पालना गर्नुपर्ने होला, सिस्टम त चाहिन्छ पहिला कारबाही गर्नुलाई पनि। तर हामीले एउटा आयोग, यस्तो शक्तिशाली आयोग बनाउनु पर्नेछ जुन आयोगले यो सबै सहकारीलाई नियमन गरोस्, गर्न सक्ने गरी त्यो किसिमको वातावरण बनाएर यिनीहरूलाई मूलधारमा साँच्चीकै पिलरको रूपमा एउटा हाम्रो तीन खम्बेमा एउटा खम्बा दरिलो बनाउने, एउटा खम्बामा धमिरा लगाइदिएर अनि यसले चाहिँ ठिक ढङ्गले काम गरेको छैन भन्दै अनि तिनै सहकारीका मानिसहरू जो अलिकति काम गरिरहेका छन्, 500वटा सहकारी बिग्रेका छन्, 35,000मा ल 500 हजारै बिग्रियो अरे, हजारै बिग्रिँदा पनि त कति पर्सेन्ट हुन्छ त? भनेपछि जहाँ जहाँ राजनीति घुसेको छ ती ती सबै बिग्रेका छन्, बर्बाद भएका छन् सबै सहकारी। अब यहाँ ध्वस्त पार्न अहिले त के लाग्दैछ भने अब यी लघुवित्त यी के के छन्, यी ब्याङ्कहरू गाउँ गाउँ पुगिरहेका, यिनीहरूलाई बढी बढी ब्याज लिनु छ। अब यिनीहरूले सहकारी पनि ध्वस्त पार्नुपर्ने होला, कसको खेल छ। सहकारी ध्वस्त पार्नको लागि पनि यो दिनै विशेष सहकारीको समाचार बनाइएको छ। यसलाई नियन्त्रित नगर्ने, यसलाई ठिक ढङ्गले ठिक बाटोमा नल्याउने र यो बर्बाद पारिदिने, यो खरबौँ रुपियाँ डुबाउने जनताको खेल अन्तर्गत पनि यो भइरहेको हुनसक्छ। यो षड्यन्त्र छ कि छैन यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। किनभने तपाईँ एउटा मसँग 8-10 लाख मेरा फलोवर छन्, म एउटा ब्याङ्कका पछाडि लागेको लागै गरेँ ल, त्यही दुर्गा प्रसाई त्यो एउटा एनआइसीके एसियाको पछाडि लाग्दा लाग्दा त्यसको सेयरको कहाँ पुगेको छ तपाईँले देख्नुभयो नि। एउटा मान्छे मात्र, एउटा मान्छे अलिकति फलोवर भएको मान्छेले एउटा ब्याङ्कलाई खेदेको खेदै पऱ्यो भने, लाग्यो भने त्यसलाई पैसा लिन, त्यसको पैसा धुली धुसर बनाइदिन्छ त्यो ब्याङ्क, त्यो एउटा मान्छेले बनाउन सक्छ अहिले सञ्जालहरू प्रयोग गरौँ भने ब्याङ्क डुबाइदिन सक्छ। भनेपछि तपाईँ देशका सारा चाहिँ संयन्त्रहरू लागेर तपाईँ सहकारीको विरुद्धमा लाग्नुहुन्छ भने त सहकारी त डुब्छ। सहकारी डुब्नु भनेको के हो? यी डाका नेताहरू, यी फटाहरू डुब्नु त होइन नि त, जनताको पैसा डुब्नु हो नि त। त्यसकारण त्यो जनताको पैसाको चिन्ता हामीले गर्नुपर्छ कि पर्दैन, यो कुरा ध्यान दिनुपर्ने कुरा छ। त्यो जनताको पैसालाई मध्यनजर राखेर हामीले केही लेख्दा केही बोल्दा ध्यान दिनुपर्छ र हामीले यी कठोर रूपमा यी जो ठगहरू छन्, स्वास्नी अगाडि लागेर ठग्ने, निष्ठाको राजनीति गर्छु भनेर गफ लडाउने, म एकदम नैतिकवान छु भनेर गफ लडाउने अनि स्वास्नी अगाडि राखेर ठग्ने, सहकारी ठग्ने धनराजहरू, ऋषिकेशहरू, यी सबै यिनी ठुला ठुला पार्टीका हुन् नि त।
यिनीहरूलाई दह्रो गरी कारबाही गर्न सक्ने संयन्त्र बनाउनुपर्छ। र अहिले धेरै कुरा पनि पर्दैन। केपी ओलीज्यूलाई साँच्ची नै अमर बन्ने इच्छा छ भने उहाँले यो सहकारी ठगहरू उहाँकै पार्टीका जो जो छन् तिनीहरूलाई पनि कारबाही गर्ने र त्यो पोजिसन बनाउनुहोस्, देशभरिका सहकारी ठगहरूलाई कारबाही गर्नुहोस्। जनताको पैसा जुन बनिबुतो गरेर साह्रै दुःखले कमाएको हुन्छ, पैसा कमाउन साह्रै गाह्रो हुन्छ क्या हजुर। तपाईँसँग अहिले मैले 1000 रुपियाँ मागेँ भने तपाईँले मलाई मरिगए 1000 रुपियाँ दिनुहुन्न, पैसा तपाईँले दुःख गरेर कमाएको छ नि त। तर मैले अलिकति लोभ देखाइदिएँ, तपाईँलाई ठग्न चाहेँ भने म सक्छु, हजार हजार सबै तपाईँहरूबाट निकाल्न सक्छु, म सबैबाट निकाल्न सक्छु, म 20,000 रुपियाँ अहिले यहीँ निकाल्न सक्छु। दिनुहुन्छ तपाईँहरूले लोभ देखाइसकेपछि, तपाईँलाई केही फाइदा हुन्छ भनेपछि। र त्यो माथि जनता जो अशिक्षित छ, पहिलो कुरा पढे लेखेको छैन, उसलाई गुमराहमा पार्न सक्ने यी फटाहरू छन् यहाँ। यी फटाहरूले गुमराहमा पारेर पैसा जति जम्मै जम्मा गर्न लाएर अनि तँलाई ब्याज दिन्छु भन्ने लोभ देखाएर, तँलाई भोलि साना साना उद्योग, कुटीर उद्योग खोल्न पनि तँलाई म सहयोग गर्छु भनेर लोभ देखाएर यिनीहरूले जनताको पैसा खातामा जम्मा गर्न लाएर एउटा कागजमा चिटकोमा लेखेर दिन्छन् यिनीहरू डाकाहरू। तपाईँ सहकारीमा पैसा जम्मा गर्न लाउनुहोस्, तपाईँलाई न भौचर न केही न केही, एउटा चिटकोमा कागजमा टिपेर पैसा जम्मा गर्छ यिनीहरूले। डकैत गर्ने पहिल्यै सुनियोजित खेल छ यहाँ। त्यो खेल अन्तर्गत केही गर्न नसकेपछि, पैसा कमाउन नसकेपछि अब ठगी धन्दामा लाग्ने, ठगी धन्दा के गर्ने, लगानी नगरिकन कसरी पैसा कमाउने भन्दा अनि यी मान्छेहरू सहकारी खोल्छन् र जनताको पैसा लुट्छन्। र यस्ता लुटेराहरूको कारणले सबै सहकारीहरू बदनाम हुनु परेको छ। यो हामीले बुझ्न जरुरी छ। यो के हो भने अहिलेका यहाँका नेताहरू के ठानिरहेको छन् भने यिनीहरूले जनतालाई चाहिँ भेडा बाख्रा जस्तो ठानिरहेका छन् क्या। निर्मातालाई यिनीहरू एकदमै हेपेर काम गरिरहेका छन्। तपाईँलाई भनिन्छ नि अहिले के भइरहेको छ भने, जस्तो अति गर्व गर्नाले रावण मर्यो, अति राम्री हुनाले सीता हरण भइन्, जङ्गलमा पनि अति सोझो रुख काटिन्छ भन्ने एउटा नीति कथामा कता कता हामीले पढ्छौँ नि। यो देशका जनताहरू अति सोझो भएर, अति सोझो भएकोले यो देशका जनताहरूलाई यो देशका नेताले र अलिकति कन्निङ पर्सनालिटीहरूले, धूर्तहरूले ठगिरहेको छन्। तर जनता सधैँ सोझो छ, जनता भलाद्मी छ यो देशको। तर यो देशको जनताले तपाईँ एउटा कुरा, तपाईँको निर्माता यो देशको जनता हो क्या। तपाईँ चप्पल पड्काउँदै गाउँबाट आउनु भएको थियो, तपाईँ हरेक नेताहरू आफ्नो पछाडि फर्किनुहोस् एकचोटि। यो देशमा अहिले सत्तामा बसिराख्नु भएको तपाईँ जति पनि नेता हुनुहुन्छ एकचोटि पछाडि फर्केर हेर्नुहोस्, तपाईँ चप्पल पड्काउँदै गाउँबाट काठमाडौँ आउनु भएको थियो, तपाईँ चप्पल पड्काउँदै आएको हो एउटा निर्दोष नेतालाई यो देशका जनताले सत्ता दिए, तपाईँलाई आलिसान महल दिएका छन्, आलिसान गाडी दिएका छन्, तपाईँ करोडौँको गाडीमा चढेर हिँड्नुहुन्छ, तपाईँ यत्रो धेरै सुरक्षा दिएको छ, तपाईँलाई सिंहदरबारमा सत्ता दिएको छ भने एकचोटि विचार गर्नुहोस्। तपाईँ जस्तो नेताले तपाईँलाई बनाउन सक्छ भने, नेताले तपाईँलाई, जनताले तपाईँलाई बनाउन सक्छ भने जनताले तपाईँलाई भोलि लतारेर सडकमा ल्याउन पनि सक्छ। जनता निर्माता हो भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। जनता निर्माता हो, निर्माताभन्दा निर्मित चिज कहिल्यै पनि ठुलो र भव्य हुन सक्दैन। तपाईँ माननीय, तपाईँ त्यो सदनमा होला, तपाईँलाई भन्दा भनिएको होला, तपाईँ जनताको अगाडि केही पनि माननीय होइन, जनता माननीय हो, के को तपाईँ माननीय हुन्छ? तपाईँ त्यहाँ सदनमा तपाईँलाई भनिदिएको, फुर्क्याएको हो सभामुखले तपाईँलाई, त कहाँ लेखेको छ तपाईँ माननीय भनेर? काहीँ पनि लेखा हुँदैन। तपाईँ माननीय आफूलाई भन्दै जनतालाई तपाईँ यिनीहरू चाहिँ मेरा दास हुन् जस्तो गर्दै हुनुहुन्छ। तपाईँ बस्नुभएको छ बारुदको डङ्गुरमाथि बस्नुभएको छ। म सबै नेताहरूलाई चुनौती दिन चाहन्छु, तपाईँ बारुदको डङ्गुरमाथि बस्नुभएको छ र सलाइको त्यो माचिसको काँटी जनताको हातमा छ। त्यो काँटी कुनै पनि बेला जनताले कोरिदियो भने तपाईँको महल, तपाईँका सबै कुराहरू एकछिनमा ढल्नेछन्, सबै कुरा बर्बाद हुनेछ, तपाईँ जल्नुहुनेछ, सडकमा आउनुहुनेछ। यो कुरा मध्यनजर राख्नुहोस् र सबै कुराहरूमा राजनीति मात्रै नफिट्नुहोस्। अहिले रवि लामिछानेको राजनीति गरेर हिँड्ने, यहाँ रवि लामिछानेका एक दुईटा विवादित पारिदिएको छ, सबैलाई थाहा छ उसले सहकारी ठगेको होइन रहेछ भन्ने त्यसले भनेको छ। अपचलन गर्यो होला, अब कोसँग मिल्यो, कहाँ के गर्यो, अब त्यो ठग त्यो बेग्लै हो, त्यो कानुनै बेग्लै हो। अब त्यसमा विवाद गरेर हामीलाई अल्मलिरहेको छ राजनीति गर्नको लागि। भोलि राजनीतिमा ठाउँ राखेका छन् यिनीहरू, जहाँ पनि राजनीति गर्ने ठाउँ राख्छन् यिनीहरू। संविधानमा पनि त्यही गर्छन् र जनताको केसमा पनि त्यही छ। अनि कुनै मुद्दा, भ्रष्टाचारका मुद्दा हेर्नु पर्यो भने पनि त्यही गरिरहेको छन्। त्यसकारण नियमनकारी निकायहरू प्रभावशाली हुनुपर्छ र नैतिकता र इमान्दारिता त यो देशका सबै नेतालाई फेरि भन्न पनि मिल्दैन। हेर्नुहोस्, अब सबै एमाले खत्तम, सबै काङ्ग्रेस खत्तम भनिदियो भने दुई चारजना राम्रा पनि होला, तर के चाहिँ हो भने धेरै जसो इमान्दार त्यहाँ कस्ता छन् भने बदमासी गर्न नपाएका र इमान्दार भएकाहरू छन्। मैले बार बार भनेको छु, त्यो लुट्ने ठाउँमा नपुगेर इमान्दार भइरहेकालाई इमान्दार भनिँदैन। तथापि पनि काङ्ग्रेसमा पनि र एमालेमा पनि इमान्दार छन् र रासोपामा पनि तपाईँ रवि लामिछानेलाई सिद्ध्याउन लागिरहँदाखेरि एउटा कुरा ख्याल गरिराख्नुहोस्, यो देशमा ती लाखौँ मान्छेहरू जो रासोपासँग जोडिएका छन् त्यो एउटा भावनाले जोडिएका हुन्। यो देश बन्छ, हामीले बनाउनुपर्छ, हामी नै अग्रसर भएर यो देश बनाउनुपर्छ भनेर जोडिएका हुन्। रवि लामिछानेमाथि आक्रमण गरिरहँदाखेरि ती लाखौँ जनताहरूमाथि तपाईँलाई आक्रमण गर्ने कुनै पनि अधिकार छैन। यो कुरा ख्याल गर्न जरुरी छ। र म 84 84 भनेर हिँड्ने साथीहरूलाई अहिलेदेखि अलिकति संयमित भएर 84मा जित्नु छ भने भोलि मिलेर काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने होइन नि फेरि 84मा, त्यो हुनसक्छ। फेरि यहाँ लुट्नको लागि त जे पनि हुन्छ हेर्नुहोस्। त्यसकारण 84मा यी कुनै पार्टीहरू नमिलिकन लड्ने हो भने खड्ग ओलीले अहिले काम गरेर देखाउनु पर्यो। ओलीजी भन्नुहुन्छ यिनीहरू किन ताली बजाइराखेको छन्, यिनीहरू बालेनको बारेमा किन ताली बजाइराखेको छन् भनेर ओलीजीलाई बेला बेला पिर पर्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। बालेनजीलाई किन ताली बजाउँछन् र तपाईँलाई किन गाली गरिरहेका छन्, यति मूल्याङ्कन त तपाईँले आफूले पनि गर्नुपर्छ नि त, यति त थाहा पाउनु पर्यो नि। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न। तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। मोदीले त्यही इबिजीको प्रतिवेदन बुझिराखेका छैनन्। तपाईँ अहिले मोदीसँग लड्नुपर्ने बेला छ। हाम्रो त्यो अधिकारको लागि त विश्व रङ्गमञ्चमा हाम्रो आफ्नो प्रभाव देखाउनु पर्ने बेला छ। यहाँ केही रणनीतिक रूपमा यो देशलाई अलिकति सुगम बनाउने गरी तपाईँले खेल खेल्नुपर्ने छ। तपाईँ किन बालेनसँग जुधेर त्यो रवि तपाईँले सबैलाई नेता बनाइराख्नु भएको छ। वास्तवमा केपी ओलीले नेता बनाउने, पहिला सीके राउतलाई पनि केपी ओलीले कराई कराइकन अनि पछि थुन्ने अनि पछि निकालेर फेरि हात मिलाउने, उहाँलाई नेता बनाएको पनि केपी ओलीले। रवि लामिछानेलाई यो केटो अमेरिकाबाट आएको केटो भनी भनिकन त्यो उसलाई नेता बनाउनु। अब अहिले बालेनलाई फेरि जबरजस्ती नेता बनाइराख्नु भएको छ। भनेपछि तपाईँ नेता बनाउनु, उनीहरूलाई नेता बनाउनुमा तपाईँ आफै प्रयोग भइराख्नु त भएको छैन, अप्रत्यक्ष रूपमा तपाईँलाई प्रयोग भइराखेको छ कि जस्तो मलाई लाग्छ। त्यसकारण यी झिना मसिना कुरामा प्रधानमन्त्रीले बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले गर्नुपर्ने कुराहरू धेरै छन् र तपाईँ त्यो गर्न सक्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। तपाईँमा त्यो इच्छा शक्ति पनि छ, त्यो गर्नुहोस्, गर्नुपर्छ। र तपाईँलाई भोलि दिनमा एउटा राष्ट्रवादी नेता भनेर त अहिले हामीले भनेका छौँ नि त, जति गाली गरे पनि भोलि पनि भन्न पाइरहँ, त्यो राष्ट्रियताको लागि तपाईँ लड्नुहोस्, गर्नुहोस्। र त्यस्तै विकासप्रेमी नेता, एउटा विकासको लहर ल्याउने नेता पनि तपाईँलाई भन्न पाइयो भने त त्यो त नराम्रो भएन होला। त्यस कारण त्यतापट्टि ध्यान दिन म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु र सबै राजनीति गर्ने व्यक्तित्वहरूलाई पछाडिपट्टि ठग नझुन्ड्याउनु हुन अनुरोध गर्छु। र तपाईँहरूका पछाडि ठग झुन्डियो भने त्यसले राजनीतिको मात्र बदनाम हुँदैन, यो देशको पनि बदनाम हुन्छ। भोलि यो देश असफल कन्ट्री बन्न सक्छ। असफल कन्ट्री बन्ने, असफल स्टेट बन्ने लाइनमा छ देश अहिले। अब एउटा अलि यही असफल स्टेट बन्नको लागि धेरै धेरै कुरा बिग्रिसकेको छ यहाँ। अब बिग्रेकोमा एउटा सेनाले हस्तक्षेप गर्ने बाँकी छ, एउटा इन्डियाले हस्तक्षेप गर्ने कुरा छँदैछ, इन्डियाले हस्तक्षेप गर्छ। असफल स्टेटलाई, असफल स्टेटमा यो सिमानाको टसल पनि भइरहेको हुन्छ, त्यो त हामीसँग छँदैछ। हाम्रो सिमाना मिचिरहेको छ, हामीले कालापानी लिम्बिया धुरा लिपुले जोगाउन सकेका छैनौँ। अब एउटा कुरा सेनाले चलखेल गरेको छैन। जुन दिन सेनाले चलखेल गर्न थाल्छ त्यो दिनदेखि यो असफल कन्ट्रीमा प्रमाणितै हुन्छ। त्यसबाट हामी केही गर्न नसक्ने अवस्थामा पुग्छौँ। यो विचार गर्नुहोस् र ध्यान दिएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्छु।